सम्पूर्ण साथीहरूमा चाहिँ नमस्कार। हजुरहरूलाई आज म कोशी प्रदेश लोकसेवा आयोगबाट विज्ञापन भएको विज्ञापन पदहरूमा चाहिँ अनलाइन एप्लिकेसन फर्म भर्न सिकाउँदैछु हजुरहरूलाई। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र अनलाइन फर्म भर्नलाई चाहिँ हामी कोशी प्रदेशको लागि चाहिँ सबभन्दा पहिला psconline.p1.gov.np मा यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यस पश्चात यसमा चाहिँ हामीले यहाँभित्र यो यस्तोमा आउँछ, यसमा जानुपर्ने हुन्छ। यहाँनिर भनेको छ कोशी प्रदेशमा सबैभन्दा पहिला फर्म भर्नलाई, यो चाहिँ अगाडि फर्म अगाडि आइडी पासवर्डहरू छ भने त यस्तो चाहिँदैन। सबैभन्दा पहिला छ भने चाहिँ उम्मेदवारले मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्नेछ। दर्ता प्रक्रिया पुरा गरेपछि उम्मेदवारले इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछन्। उम्मेदवारले इमेलमा पठाएको विवरण प्रयोग गरेर लगइन गर्नुपर्नेछ र पासवर्ड परिवर्तन गर्नुपर्नेछ। हजुरहरूले चाहिँ यहाँनिर प्रयोगकर्ताको नामहरू र विवरण भरिसकेपछि लोकसेवा आयोगले एउटा पासवर्ड पठाइदिन्छ उतादेखि, र त्यो पासवर्ड लाउने, त्यस पछाडि पासवर्ड चाहिँ त्यस पछाडि परिवर्तन गर्नुपर्ने हुन्छ पासवर्ड चाहिँ, त्यो पासवर्ड चाहिँ र हामीले गर्ने। त्यस पश्चात सबभन्दा पहिला हामीले दर्ता गर्नुपर्ने हुन्छ। यदि दर्ता गर्न चाहिँ हजुरहरूलाई आउँदैन अथवा लोकसेवा फर्म कसरी भर्ने सबै कुरा चाहिँ यहाँ यो प्रयोगकर्ता पुस्तिकामा दिएको हुन्छ। प्रयोगकर्ता पुस्तिकाबाट चाहिँ डाउनलोड गरेर सबै हजुरहरूले हेरेर फर्म भर्न सक्नुहुनेछ। हामीले दर्ता गर्नतर्फ लागिहालौँ। हजुरहरूको विवरण यहाँ के के छ, कसरी भर्ने भनेर चाहिँ यहाँनिर हुन्छ। पहिलो नाम नागरिकतामा जे छ त्यो लगाउनु होला। पहिलो नाम जस्तै तपाईँको नाम राम सीता या केही छ भने यहाँ राम लेख्नु होला। यहाँ कुमार छ अथवा प्रसाद कुमारी केही छ भने यहाँ बिचको नाम लगाउनु होला। त्यस पश्चात थर लगाउनु होला। नागरिकतामा जे छ त्यो लगाउनु होला। नेपाली इङ्ग्लिस जे लगाए पनि हुन्छ। त्यस पश्चात प्रयोगकर्ताको नाम चाहिँ जस्तो तपाईँहरूको सीता छ भने सीता 1 2 3 लगाउनु होला अथवा के लगाउनु होला, अथवा त्यो पनि बिर्सिहाल्छु जस्तो लाग्छ भने चाहिँ इमेल आइडी नै लगाउनु होला। इमेलको आइडीमा जे छ त्यही लगाउनु होला। त्यस पश्चात जन्ममिति लगाउनु होला। जन्ममिति तपाईँहरू कति सालको हुनुहुन्छ, यहाँबाट कति सालको हुनुहुन्छ यसरी लगाउनु होला। 50 51 52 53 54 55 56 57 58 कति, अब जस्तो 58 60 लगायौँ भने 60 कुन महिना असार 1 गते 2 गते यसरी इस्यु सम्बन्धमा पनि आइहाल्छ। तपाईँहरू लिङ्ग पुरुष महिला जे हुनुहुन्छ त्यही लगाउनु होला। त्यस पश्चात इमेल लगाउनु होला। तपाईँहरूको मोबाइलमा जुन चलाइराख्नु भएको छ, तपाईँहरू जुन लोकसेवा आयोगले पठाउने नोटिस चाहिँ जुन इमेलमा आउँछ त्यही इमेल लगाउनु होला। त्यस पछाडि मोबाइल नम्बर लगाउनु होला। राष्ट्रिय परिचय पत्र नम्बर छ भने लगाउनु होला, छैन भने छोडिदिनु। त्यस पश्चात नागरिकता नम्बर, नागरिकताको नम्बर हुन्छ, त्यो नागरिकता नम्बर लगाउनु होला। त्यसपछि जारी जिल्ला, तपाईँहरूले कुन जिल्लाबाट बनाउनु भएको छ नागरिकता, सो जारी जिल्ला लेख्नु र नागरिकतामा जारी मिति हुन्छ। जारी मिति चाहिँ नागरिकताको पछाडिपट्टि लेखिएको हुन्छ, पछाडिपट्टिबाट नागरिकताको पछाडिपट्टिबाट लगाउनु होला। त्यसो कति सालमा हो, कति सालमा बनाएको नागरिकता, जस्तो अब 2076 75 असार कति कति यसरी लगाउनु होला। र त्यस पश्चात यहाँनिर यो बुझाउनुहोस्मा क्लिक गर्ने। बुझाउनुहोस्मा क्लिक गरिसके पश्चात चाहिँ हामीले त सबै बुझिसक्यौँ। त्यस पछाडि हामी फेरि के गर्ने, यहाँ लगइनमा चाहिँ हामी लगइनमा फर्किनुहोस् भने चाहिँ हामी यहाँबाट चाहिँ फर्किने। अब त्यस पश्चात अब हामी यहाँ आइपुग्यौँ। यहाँ आइपुगिसकेपछि लोकसेवा आयोगबाट पासवर्ड आउँछ, वेट गर्ने 1-2 घन्टा अथवा कुनै बेला छिटै पनि आउन सक्छ। त्यस बेला हामीले अब लगाएको यहाँ प्रयोगकर्ताको नाम र पासवर्ड लगाउने। त्यस पश्चात हामीले यहाँ लगाइसकेपछि त्यसपछि हामीले यसरी आइडी प्रयोगकर्ताको नाम र पासवर्ड, आइडी र पासवर्ड लगाइसकेपछि हामीले यहाँबाट यहाँ बुझाउनुहोस्मा क्लिक गर्ने। हामीले यहाँ बुझिसकेपछि चाहिँ यस्तो आउँछ, यहाँनिर प्रोफाइल भर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सबैभन्दा सुरुमा रिक्त पदहरू देखाइएको हुन्छ, म्याद कायम रहेका सबै विज्ञापनहरू, कुल रिक्त पदहरू रहेको हुन्छ। हजुरहरू चाहिँ विराटनगर आज विज्ञापन भएको हो नि त, यो सबै विविध, महिला विकास, सहायक वातावरण निरीक्षक, शिक्षा प्रशासन, हेल्थ प्रशासन, health assistant, staff nurse, public health nurse, नायब सुब्बा, इन्जिनियर, सब इन्जिनियर, प्राविधिक सहायक। यसरी यहाँबाट सबै हेर्न सक्नुहुन्छ हजुरहरूले के केमा भर्ने हो। त्यस पश्चात हामीले चाहिँ सबभन्दा पहिला हामी नयाँ हो नि त, हामीले नयाँ फर्म भर्नलाई चाहिँ अब नयाँ विवरणहरू भर्नलाई चाहिँ हामीले सबभन्दा पहिला यहाँ तिनवटा डट हुन्छ, यहाँनिर क्लिक गर्ने। त्यसरी यो मेरो प्रोफाइल भन्नेमा यहाँनिर यो मेरो प्रोफाइलमा गएर चाहिँ हामीले सबै विवरणहरू भर्नुपर्ने हुन्छ। अब हामी यहाँनिर आएपछि यसरी व्यक्तिगत विवरण भर्छौँ। व्यक्तिगत विवरण पश्चात हामी अतिरिक्त व्यक्तिगत विवरण भरिसकेपछि यसरी अन्तिममा चाहिँ यहाँनिर हाम्रो सबै नाम, थर, नागरिकता नम्बर, बाबुआमाको नाम, बाजेको नाम सबै लगाइसकेपछि चाहिँ यहाँनिर अन्तिममा बुझाउनुहोस् भन्ने हुन्छ। अनि यहाँनिर बुझाइसकेपछि अर्कोमा जानुपर्ने हुन्छ। त्यस पछाडि नै हामीले यसरी नै यो व्यक्तिगत भयो, अतिरिक्त भयो, सम्पर्क भयो, शिक्षा। हजुरहरूलाई चाहिँ म शिक्षाको विवरण भर्न सिकाउँछु। यहाँनिर चाहिँ के गर्ने भन्दा यो प्लस नयाँ थप्नुहोस्मा यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि हजुरहरूले पढ्नुभएको देश त अब नेपाल नै भयो होला, सायद नेपाल हुनुहुन्छ नेपाल, नेपाल होइन भने अरूबाट गर्नु होला, नेपाल भयो। विश्वविद्यालयको नाम अब केबाट पढ्नु भएको छ, प्लस टूसम्म हो भने एचएसइबी, एनइबी लगाउनु होला र विश्वविद्यालय हो भने विश्वविद्यालय लगाउनु होला। अब हामीले चाहिँ यहाँ एचएसइबी, एनइबी लगायौँ। शैक्षिक उपाधि कति पढ्नु भएको छ, प्लस टू सर। शैक्षिक सङ्ख्या अब जे भए पनि लगाउँदा हुन्छ। शिक्षाशास्त्र लगाऊँ। हजुरहरूको कति जिपिए आएको छ, जस्तो 2 आएको छ भने 2 लगाउनु होला। त्यहाँदेखि ग्रेड लगाउनु होला, ग्रेड चाहिँ कति ग्रेड आएको छ अथवा जिपिए कति आएको छ, सी ग्रेड आएको भने सी लगाउनु। मूल विषय लगाउनु होला। त्यस पछाडि यहाँ मूल विषय जस्तो एजुकेसन पढ्नुभएको छ भने एजुकेसन, अनि जस्तो कृषि पढ्नुभएको छ भने कृषि, इन्जिनियर, जे पढ्नुभएको छ त्यही लगाउनु होला। अनि मूल विषय लगाएपछि शैक्षिक योग्यताको उपलब्धि छ, तपाईँहरूले के पास गर्नुभएको छ त्यही पास लगाउनु होला। जस्तो प्लस टू भने plus two pass, bachelor bachelor pass, engineer pass, कृषि पढ्नुहुन्छ भने कृषि पास, हो त्यसरी नै लगाउनु होला। त्यस पछाडि शैक्षिक संस्थाको प्रकार भनिन्छ। यसमा चाहिँ तपाईँले निजी पढ्नुभएको छ कि सरकारी पढ्नुभएको छ। यदि सरकारी पढ्नुभएको छ भने उत्तीर्ण गरेको छ त्यहाँ सर्टिफिकेटमै हुन्छ। सर्टिफिकेटमा भएपछि चाहिँ यहाँनिर लगाउनु होला। कति सालमा पास गर्नुभएको छ, 2000 कति सालमा पास गर्नुभएको छ यहाँनिर हेरेर लगाउन, 79, 80 कुन महिनामा श्रावण यसरी यहाँनिर देखाइहाल्छ। त्यस पछाडि चाहिँ आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। कृपया 500 केबीभन्दा कम साइजको पिडिएफ फाइल अपलोड गर्नुहोस् भनेको छ। यहाँबाट चाहिँ हजुरहरूले डकुमेन्ट लगाउनु होला। के लगाउने हो, खिचेर लगाउनुहुन्छ अथवा फोटोज एन्ड भिडियोजबाट चाहिँ लाउनुहुन्छ भने यसरी लगाउनु होला। यहाँबाट केबाट लगाउनुहुन्छ। त्यस पश्चात चाहिँ हामी अब यहाँ सबै थोक क्यारेक्टर लगाइसकेपछि समकक्षता भनेको हजुरहरूले विदेशबाट पढ्नु भएको छ भने चाहिँ इक्विभ्यालेन्ट डकुमेन्ट चाहिन्छ। इक्विभ्यालेन्ट डकुमेन्ट चाहिँ यहाँ अपलोड गर्नु होला। त्यस पश्चात यहाँबाट बुझाउनुहोस्मा बुझाउनुहोस् क्लिक गर्ने। यहाँ त अहिले हामीले के पनि गरेको छैन, त्यहाँबाट यस्तो देखाइरहेछ। यहाँ सबै कुरा मिलिसकेपछि यहाँ बुझाउनुहोस् गर्ने र उहाँ विवरण जान्छ बुझाइसकेपछि। त्यसपछि यहाँनिर तालिम, व्यावसायिक परिषद, अनुभव छनौटमा अनि यहाँ त्यस पछाडि कागज लगाउनु होला। कागजातमा चाहिँ हजुरहरूले यहाँ के भनेको छ भने अपलोड गर्ने डकुमेन्टमा चाहिँ जेपिइजी कि पिएनजी फर्ममा हुनुपर्नेछ। कृपया क्याम स्क्यामर या अरू कुनै प्रकारको स्क्यामर चलाएर चाहिँ डकुमेन्ट अपलोड नगर्नुहोला भनेको छ। यहाँनिर चाहिँ यो फोटो, दस्तखत अथवा र नागरिकता अगाडि पछाडिमा चाहिँ आफ्नो रियल क्यामेरादेखि नै मोबाइलदेखि नै यसरी खिचेर लगाउनु होला भनेको छ। यो स्क्यानरहरू चाहिँ कुनै पनि प्रयोग नगर्नु होला भनेर यहाँनिर भनेको छ। यहाँ सबै फर्म भरिसकेपछि चाहिँ हजुरहरूले यहाँ अन्तिममा चाहिँ यहाँ बुझाउनुहोस् भन्ने हुन्छ नि, यहाँ बुझाइसकेपछि त्यस पछाडि अर्कोमा जाने। यहाँ राम्रोसँग फर्म भइसकेपछि सक्सेसफुल्ली भनेर देखाउँछ यहाँ तल साइडमा। देखाइसकेपछि हामीले चाहिँ यहाँनिर अर्कोमा जाने। अब यति भइसकेपछि हामी अन्तिममा आइसकेपछि पूर्वावलोकनमा चाहिँ आइसकेपछि चाहिँ यहाँनिर तपाईँहरूको मास्टर आइडी, नाम, थर अनि प्रदेश लोकसेवा आयोगको मास्टर आइडी र फोटो सबै यहाँ देखाउँछ। सही छ छैन भनेर हेर्नुहोला। यदि छैन भने चाहिँ फेरि यता पछाडि गएर हजुरहरूले फर्म भर्नुहोला। अब यहाँबाट सबै सही भइसकेपछि फेरि हामी यहाँ यो तिनवटा धर्कामा जाने। यहाँ तिनवटा धर्कामा गइसकेपछि रिक्त पदमा जाने। रिक्त पदमा गइसकेपछि हामीले केमा भर्ने हो हामीले त्यसैमा भर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर इन्जिनियर, नायब सुब्बा, लेखापाल, आलेप सहायक, इन्जिनियर, प्रासक, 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 सबै staff nurse, radiographer, pharmacy supervisor, तथ्याङ्क यहाँ सबै छ। हजुरहरूले कुन विज्ञापनमा भर्नुहुने यहाँबाट हेर्ने। यहाँनिर कतिजना हो भनेर सबै देखा पनि हुन्छ। यहाँनिर विस्तृत विवरणमा हेर्नुहोस्। यहाँ चाहिँ इन्जिनियरको आयो, हामीलाई त इन्जिनियरको चाहिएको होइन, इन्जिनियर चाहियो भने इन्जिनियर भर्नु होला। हामीले चाहिँ यहाँनिर सामान्य प्रशासनको यसरी आएको छ। हामीले यसरी कतिजना कोटा छ, यहाँनिर खुल्लामा 66 जना, आदिवासी जनजातिमा 19 जना, महिलामा 18 जना, दलितमा 4 जना, थारूमा 3 जना, मधेसीमा 2 जना, मुस्लिममा 2 जना, अपाङ्गमा 2 जना रहेको छ। हामीले के केमा भर्ने हो सोही अनुसारले यहाँ राइट लाउने, 2 3 4 यसरी लगायौँ। खुल्ला, आदिवासी जनजाति, महिला, दलित, थारू यसरी लगाउने। कतिवटा चाहिएको छ त्यसरी लगाउने। जति हजुरहरू खुल्ला मात्रै भन्यो भने खुल्ला मात्रै लगाउनु, आदिवासी जनजाति आदिवासी जनजाति, महिला महिला, अब त्यसरी लगाउनु ल। यसरी यहाँनिर यहाँ हजुरहरूले जतिवटा राइट लाउनुहुन्छ त्यतिवटा मात्रै हजुरहरूको फर्म भरिन्छ। त्यस पश्चात हामी हो मसँग न्यूनतम योग्यता छ भने, जस्तो हजुरहरूले +2 मात्रै पास गरेर डकुमेन्ट लाउनुहुन्छ भने हो मसँग न्यूनतम योग्यता मात्रै छ, होइन त्योभन्दा बढी तपाईँहरूले ब्याचलर पास गरेर लगाउनु भएको छ भने चाहिँ ब्याचलरको होइन मसँग न्यूनतम आवश्यकताभन्दा बढी योग्यता छ भनेर यहाँ हो होइनमा लाउनु होला। त्यस पछाडि तपाईँहरूको कुन विषय सङ्काय पढ्नु भएको छ यहाँनिर अघि हामीले के भरेको थियौँ शिक्षा शास्त्र सङ्काय भने चाहिँ यसरी भर्ने। अनि यहाँनिर न्यूनतम शैक्षिक योग्यता मूल विषय कुन सब्जेक्ट पढ्नु भएको छ मूल विषय त्यही शिक्षाशास्त्र सङ्काय हो भने त्यही लगाउने। परीक्षा केन्द्र चाहिँ कोशी प्रदेश विराटनगर नै हुन्छ। यहाँनिर यहाँ शुल्क रकम अघि हामीले माथि गरेको छौँ नि जति यहाँनिर यसरी यहाँ देखाउनेछ, छनौट गर्नुहोस्। कुनबाट भर्ने, तपाईँहरू लेखाबाट भर्ने कि आलेपबाट भर्ने कि सामान्य प्रशासन केबाट भर्ने त्यो अनुसार चाहिँ यहाँनिर राइट लगाउनु होला। त्यस पश्चात हामी आयौँ यहाँ तल सामान्य प्रशासन समूहतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवृत्त यहाँनिर भनेको छ, यहाँ प्रवृत्त प्रमाणपत्र तह वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन वा सो सरह उत्तीर्ण। लेखा समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवृत्त प्रमाणपत्र +2 वा अर्थशास्त्र गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषयले प्रवृत्त प्रमाणपत्र त +2 वा सो सरह उत्तीर्ण गरेको। र आलेप समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन व्यापार वाणिज्य शास्त्र विषय प्रवृत्त प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको मात्रै भर्न पाउनेछ भनिन्छ। र त्यस पछाडि चाहिँ लास्टमा हामीले यहाँनिर म पिएससीको शर्त र नियमहरू पालन स्वीकार गर्न तयार छु भन्ने यहाँनिर म कुनै पनि स्थानीय तहमा निजामती कर्मचारी छैन, स्थानीय सङ्घीयमा छैन भनेर यहाँ राइट लाउने। त्यस पछाडि यो अन्तिममा राइट लगाएपछि चाहिँ निवेदन दिनुहोस् भनेर आउँछ। त्यस पश्चात अनि ओके गर्दै जाने र पेमेन्ट गर्ने। त्यसपछि अब त्यसपछि चाहिँ हामी यहाँनिर यहाँ फेरि तिनवटा डट देखाएर हुन्छ र सबै आवेदनमा क्लिक गर्ने। यहाँनिर चाहिँ हजुरहरूले भरेको फर्म देखाउँछ। यहाँ तपाईँहरूले पेन्डिङ पे के अरे पैसा तिरिसक्नु भएको छ भने यहाँनिर पेड एप्लिकेसनमा देखाउँछ भने पेड गर्नुभएको छैन भने चाहिँ पेन्डिङ एप्लिकेसनमा देखाउँछ र त्यस पछाडि चाहिँ हजुरहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियो हेरेर त सायद बुझ्नु नै भयो होला। र अर्को कुरा पिडिएफ फोटोलाई पिडिएफमा कन्भर्ट गर्न आउँदैन भने चाहिँ यहाँनिर क्रोममा नै हुन्छ। क्रोममा गएर चाहिँ PDF JPG form to PDF converter भनेर 500 KB converter भनेर सर्च गर्नु होला, त्यहाँ आउँछ। त्यस पश्चात हजुरहरूले त्यहीँबाट गर्नुहोला। र नागरिकताको फोटोहरू चाहिँ हजुरहरू क्यामेराबाटै खिच्नुहोला, त्यही नै राम्रो हुन्छ। कुनै पनि स्क्यानरहरू युज नगर्नुहोला।
हजुरहरूले सबै बुझ्नुभयो होला भन्ने मैले बुझेको छु। र भिडियो अन्तिमसम्म हेर्नुभयो भने video like, comment, share and subscribe गर्नु होला। Thanks for watching.